तपाईँ के को विशेषज्ञ डाक्टर हो? मलाई बारम्बार प्रश्न आउँछ। एमबिबिएस पढेर प्याथोलोजीमा मास्टर्स गरेको डाक्टर म। उत्तर दिँदा व्यक्ति पछि म फेरिने गर्छु। कहिले क्यान्सर पत्ता लगाउने डाक्टर हुँ भनेर उत्तर दिन्छु, कहिले ल्याबोरेटरीको डाक्टर हुँ भनेर उत्तर दिने गर्छु। तर म प्याथोलोजिस्ट हुँ भन्दा धेरैले बुझ्दैनन्। आफ्नै उत्तरबाट आफै लगायत अरूहरू पनि सन्तुष्ट भएको आभास पाइरहेको हुँदिनँ। कोही रगत दिसा पिसाब जाँच गर्ने डाक्टर हो भन्छन्। प्याथोलोजी विषय बिरामीहरूका लागि त्यति थाहा नभएको विषय भए पनि प्रायःजसो अस्पतालमा आउने बिरामीहरूलाई अप्रत्यक्ष र कहिलेकाहीँ प्रत्यक्ष रूपमा प्याथोलोजीले हेर्ने गर्छ। अस्पतालमा प्याथोलोजी विषयको महत्त्व हर कोही डाक्टरले बुझेको हुन्छ। बिरामीहरूको लागि हामी पर्दा पछाडिका डाक्टर हौँ। प्याथोलोजी ल्याबोरेटरीको अभिन्न अङ्ग हो। ल्याबोरेटरी भन्ने बित्तिकै रगत, दिसा, पिसाब जाँच गर्ने भन्ने बुझिन्छ। यो बुझाइ गलत नभए पनि अपूर्ण छ। हामी प्याथोलोजीमा मास्टर्स गरेका डाक्टरहरूलाई कसैले डाक्टरको डाक्टर पनि भन्ने गर्छन्। बिरामीहरूलाई गाह्रो भए डाक्टरकोमा जान्छन्। डाक्टरहरूलाई बिरामीहरूको निदानमा अप्ठ्यारो परे प्याथोलोजिस्ट कहाँ आउँछन्। रोगहरू पत्ता नलगाए उपचार गरेको कुनै तुक हुँदैन। नत्र भए लक्षणका भरमा मात्र औषधि दिनु भनेको अँध्यारोमा झटारो हान्नु जस्तो हो। रोगहरूको यकिनका साथ पत्ता लगाउने काम प्याथोलोजीले गर्छ। चिकित्सा शिक्षामा प्याथोलोजीको सिधै अर्थ लगाउँदा रोगहरूको अध्ययन भन्ने बुझिन्छ। रोगहरूले कोशिकाहरूमा पारेको संरचनात्मक, जैविक, रासायनिक र कार्यात्मक असरको अध्ययन हो। रोगहरूले शरीरमा ल्याउने लक्षणहरूको कारणहरू पत्ता लगाउने अध्ययन हो। रोगहरू विशेषतः आनुवंशिक, जेनेटिक या वातावरणका कारणले लाग्ने गर्छन्। तर कुनै रोगहरू भने बहुउद्देशिक, एकभन्दा बढी कारणले लाग्ने गर्छ, जस्तै उच्च रक्तचाप, क्यान्सर आदि एकभन्दा बढी कारणले लाग्ने गर्छन्। नेपालमा विशेष गरेर प्याथोलोजीलाई हेमाटोलोजी, साइटोलोजी र हिस्टोप्याथोलोजीमा विभाजन गर्ने गरिन्छ। हेमाटोलोजी भन्नाले रगतको अध्ययन हो। रगत नलीमा रगतका कोशिकाहरू र प्लाज्मा पानी जस्तो पदार्थ बग्ने गर्छ। रगतका कोशिकाहरूलाई रगत नलीको बीचमा बगाएर प्लाज्मा वरिपरि बग्ने गर्छ। रगतका कोशिकाहरूमा रातो रगत, सेतो रगत र प्लेटलेट्सहरू हुन्छन्। रातो रगत कम भएमा रक्त अल्पता हुने गर्छ। रक्त अल्पता हुने कारणहरू थुप्रै छन्। उच्च रक्तस्रावका कारण, जो प्रायःजसो महिलाहरूमा महिनावारीको गडबडीका कारणले हुन्छ। अरू कारणहरूमा रगतमा आइरनको कमी, भिटामिन B12 र फोलेटको कमी, आनुवंशिक कारण जस्तै थ्यालेसिमिया, क्यान्सर, मृगौलाको खराबी, दीर्घरोग आदि पर्छन्। वृद्ध वृद्धाहरूमा रक्त अल्पता भए क्यान्सरको शङ्का गर्नुपर्छ। रातो रगत बढ्ने रोगलाई पोलिसाइथिमिया भन्ने गरिन्छ। यो रोग एक किसिमको जिनको उत्परिवर्तनका कारणले हुने गर्छ। सामान्यतया रातो रगत महिलाहरूभन्दा पुरुषहरूमा, माथिल्लो हिमाली क्षेत्रमा बस्नेहरूमा बढी मात्रामा पाइन्छ। माथिल्लो हिमाली क्षेत्रमा अक्सिजनको कमी हुने भएकाले अक्सिजन बोक्ने रातो रगत बढी चाहिने भएको हो। सेतो रगत रोगको प्रतिरोधात्मक क्षमताको लागि प्रयोग हुने गर्छ। सेतो रगत कम हुने रोगहरूमा एचआइभीको सङ्क्रमण, स्टेरोइड जस्ता औषधिहरूको सेवन आदि पर्छ। दीर्घ रोग, रगतको क्यान्सर, ब्याक्टेरियाको सङ्क्रमण, एलर्जी, क्षयरोग, मलेरिया, भाइरसको सङ्क्रमण आदि सेतो रगत बढ्ने कारणहरू हुन्। टाइफाइडको निदान रगतको सेतो कोशिका हेरेर गरिन्छ। त्यस्तै रगतको क्यान्सर प्रायःजसो सेतो रगतमा हुने गर्छ। सामान्यतया बढ्दो उमेरसँग क्यान्सरको सम्भावना बढ्दै जाने भए तापनि एक प्रकारको रगतको क्यान्सर एक्युट लिम्फोसाइटिक ल्युकिमिया बच्चाहरूमा बढी देखिने गर्छ। पहिले पहिले वृद्धहरूमा मात्र क्यान्सरको शङ्का गर्नुपर्छ भन्ने गरिन्थ्यो, तर आजकल सानै उमेरमा पनि क्यान्सर देखिन थालेकाले सचेत हुन परेको छ। तेस्रो किसिमको रगतको कोशिका प्लेटलेट्स कुनै काटेको ठाउँमा रगत जमाउने काम गर्छ। यो कोशिका कम भएको अवस्थामा काटेको ठाउँमा उच्च रक्तस्राव हुने सम्भावना बढी हुन्छ। अरू किसिमका विभिन्न प्रोटिनहरू, हर्मोनहरू प्लाज्मामा पाइने गर्छन्। भिन्न प्रोटिनको भिन्न भिन्न काम हुने गर्छ। हेमाटोलोजीमा बोन म्यारोको अध्ययन पनि पर्ने गर्छ। रगतका कोशिकाहरू हड्डीहरूमा बन्ने भएकाले हड्डीको सानो अंश निकालेर अध्ययन गर्ने हो भने रोगको जरो पत्ता लगाउन सकिन्छ। बोन म्यारोको अध्ययन यसको राम्रो नमुना हो। हड्डीको कोशिकाहरूको अध्ययनबाट प्राय रगतका क्यान्सरहरू, रक्त अल्पताका कारणहरू, परजीवीका कारणहरू, प्यारासाइट्सका प्रकारहरू आदि पत्ता लगाउन सकिन्छ। प्याथोलोजीको दोस्रो अंशमा साइटोलोजी अर्थात् कोशिकाहरूको अध्ययन पर्ने गर्छ। जस्तै शरीरमा कुनै गिर्खा आएको छ भने उक्त गिर्खालाई सुईले घोचेर, जसलाई एफएनएसी भन्ने गरिन्छ, गिर्खाको केही कोशिकाहरू झिकेर कोशिकाहरूको अध्ययन गर्न सकिन्छ। जस्तै कलेजोमा वा फोक्सोमा वा शरीरको बाहिरी कुनै भागमा गिर्खा आएको छ भने त्यसको कोशिकाहरूमा के रोग छ कोशिकाहरू हेरेर पत्ता लगाउन सकिन्छ। क्यान्सर भए थप अध्ययनको आवश्यकता पर्छ। यस्तो खाले अध्ययनले समय र पैसाको बचत गराउने गर्छ। साइटोलोजीमा पाठेघरको मुखको पानीको जाँच पनि पर्छ, जसले पाठेघरको मुखमा क्यान्सर भए नभएको पत्ता लगाउन सक्छ। त्यस्तै पेटमा, फोक्सोमा जम्मा भएको पानीको अध्ययनले रोगको प्रकार र कारण भन्न सकिन्छ। प्याथोलोजीको तेस्रो विभागमा हिस्टोप्याथोलोजी अथवा बायोप्सी या अङ्गहरू या अङ्गहरूको टुक्राको अध्ययन पर्छ। हामीहरूले प्रायले एपेन्डिक्स या पित्तथलीको अपरेसन गरेका या आफैले नगरे पनि आफन्तको गरेका सुनेका देखेका छौँ। अपरेसन गरेपछि काटेर फालेको एपेन्डिक्स या पित्तथैली प्याथोलोजीमा आफैले बोकेर पनि लगेका हौलाौँ। यस्तो मासुको टुक्राको केही दिनपछि रिपोर्ट आएको पनि देखेका हौलाौँ। प्याथोलोजीमा उक्त टुक्रामा वास्तविक रोग के रहेछ भनेर अध्ययन गर्ने गरिन्छ। यी बाहेक प्रायःजसो प्याथोलोजीमा आउने मासुका टुक्राहरूमा पुरै पाठेघर इन्डोस्कोपी गरेर पेटबाट निकालेको सानो टुक्रा या शरीरको कुनै अङ्गबाट निकालिएको सानो टुक्रा हुन सक्छ। यी सबै टुक्राहरूको अध्ययन प्याथोलोजीमा गरिन्छ। त्यसैले पनि भनिएको होला, डाक्टरहरूको डाक्टर प्याथोलोजिस्ट हो। आजकल अङ्ग या अङ्गहरूको टुक्राहरूको अध्ययन मोलिकुलर तहमा पुगेको छ। जस्तै स्तनमा गिर्खा आउँदा सुरुमा सुईबाट कोशिका तानेर अध्ययन गरिन्छ। त्यसमा रोगको शङ्का लागे या रोग भएको पत्ता लागे स्तनको गिर्खा या पुरै स्तन काटेर फालिन्छ। रोग फैलिएको रहेछ भने काखीमा रहेको गिर्खा पनि फाल्ने गरिन्छ। यो अध्ययनले मात्र नपुगेर केही हर्मोनको अध्ययन जस्तै ER, PR, HER2 new गर्नुपर्ने हुन्छ। त्यसबाट कुन औषधिले काम गर्छ भन्ने थाहा पाउन सकिन्छ। साथसाथै रोगको उपचार हुन सक्ने पूर्वानुमान लगाउन सकिन्छ। यी बाहेक इम्युनोहिस्टोकेमिस्ट्री भन्ने अध्ययनले प्याथोलोजिस्टहरूलाई अझ मोलिकुलर तहमा पुगेर रोग पत्ता लगाउन सहयोग गरिरहेको छ। यी उन्नत किसिमका अध्ययनहरूका लागि अरूभन्दा बढी खर्च लाग्ने गर्छ। त्यसकारण यस्ता किसिमका अध्ययन गर्न भारत पठाइने गरिन्छ। नेपालमै केही अस्पताल या संस्थाहरूले यस्तो अध्ययन सुरु गरे तापनि बिरामीको कमीले यहाँ पुरै रूपमा सञ्चालन गर्न सकिरहेको छैन। यस्तो अध्ययनका लागि चाहिने केमिकल महँगो हुने अनि केमिकल खोलेको केही समयमै पुरै प्रयोग गरिसक्नुपर्ने भएकाले जतिसक्दो धेरै बिरामीहरू चाहिन्छ। धेरै बिरामी भए सस्तो पर्छ, थोरै बिरामी भए ती बिरामीहरूलाई खर्च बढी लाग्ने गर्छ। नेपालमा बिरामीहरू पर्याप्त नहुने भएकाले यो अध्ययन गर्न नसकेर भारत पठाउनु परेको हो। संसार मोलिकुलर तहको खोजीमा लागिसकेको छ। नेपालमा पनि मोलिकुलर तह बिस्तारै किनारमा खियाउँदैछ, तर जसरी जे गरेर भए पनि सङ्क्रमण हो कि क्यान्सर हो भनेर पत्ता लगाउनु नै प्याथोलोजिस्टहरूको मुख्य काम हो। यो सानो विभेदमा चिकित्सा शिक्षाको मूल अंश लुकेको छ। सङ्क्रमण भएका बिरामीलाई क्यान्सर भनेर उपचार गरिए के हुन्छ? त्यस्तै क्यान्सर भएकालाई सङ्क्रमण भनेर रिपोर्ट दिए के हुन्छ? त्यसकारण प्याथोलोजीको महत्त्व छ। भनिन्छ, नियमित पाइने रोगको असामान्य प्रस्तुति बिरलै पाइने रोगको नियमित प्रस्तुति भन्दा निकै बढी हुन्छ। कति बिरामीहरूले एक रोगको लक्षण लिएर आउँछन्, तर वास्तविक रोग अर्कै हुने गरेको हुन्छ। त्यसकारण आजकलको चिकित्सा शिक्षाले ल्याबोरेटरीमा जाँच गराएर रोग यही हो भनेर विश्वस्त भएपछि मात्र औषधि चलाउने गर्छ। पहिलेको जस्तो रोगको लक्षण हेरेर मात्र रोगको उपचार गर्ने गरिँदैन। त्यसकारण प्याथोलोजीको महत्त्व रोग निदानमा विशेष छ।